ठिक छ। ल बाबु हो, good evening all of you. सुन्नु भएको छ मेरो sound?
Yes sir.
Good evening sir.
ल ल ल ल, हामी एक घन्टा आरामले ध्यान दिएर पढौँ, गफहरू नगर्नु होला र कुनै समस्या भयो भने सोध्नु होला। ओके, म अवधेश सर तपाईँहरूकै है त नेमबाट। ओके, मलाई नेमको कोडमा चाहिँ के लेख्छ राजा, रुटिन हेर्नलाई हेर्नु होला, एकेजे सर लेख्छ है। के लेख्छ त? एकेजे सर लेख्छ, बुझ्नुभयो? यसरी हेरौँ त, खोइ हेर्नुहोस्, यहाँ म सानो पार्न खोजेको थिएँ, ठुलो मसी भएको रहेछ है। हुन्छ क्या बेला बेलामा। ल ए बाबुहरू म्युट गरेर राख्नुहोस्, म अवधेश सर है, ऊ यसरी अवधेश झा सर नेम भयो। हेर्नुहोस् त, यो धेरै मोटो आयो। ए नरेन्द्र भाइ, टेक्स्ट धेरै मोटो आयो। ल हेर्नुहोस्, अब ठिक छ। अलिकति मोटो पारौँ है। यो त धेरै पातलो भयो त भाइ। नारायण भाइ, यो मसीलाई अलिकति मोटो गर्नु भयो। ओके, ल सुरु गरौँ है। अब तपाईँहरू कहिले काहीँ ह्याङ बराबर हुन्छ। के गर्नुभएको? ल हेरौँ है। अब तपाईँहरूलाई म बताउन गइरहेको छु, ठिक छ। हाम्रो यो कोर्समा ओरिजिन एन्ड इभोल्युसन भन्ने एउटा च्याप्टर छ, ठिक छ। यो च्याप्टर छ बाबु, ओरिजिन एन्ड इभोल्युसन, यो च्याप्टर छ, ठिक छ। साउन्ड सुन्नु भएको छ सबैजना? सुन्नु भएको छ कि नै?
Yes sir.
Yes sir.
Yes, sir.
यो
Yes sir, सुने।
3 देखि 4 नम्बरको सोध्छ है, बुझ्नुभयो? मोस्टली टाइम चाहिँ 4 मार्क्सकै सोध्छ, ठिक छ। त यसमा चाहिँ हामी चारवटा पाटोमा यसको कुरा गर्छौँ। एउटा पाटो के कुरा गर्छौँ? ओरिजिन अफ लाइफको, बुझ्नुभयो नि। दोस्रो कुरा गर्छौँ अर्ग्यानिक इभिडेन्सेसको, तेस्रो कुरा चाहिँ गर्छौँ थ्योरी अफ इभोल्युसनको, अनि चौथो कुरा गर्छौँ ह्युमन इभोल्युसनको। त्यो पछाडि एनिमल एड्याप्टेसन र एनिमल बिहेभियर। यति तयारी गर्नुभयो भने 4 नम्बर कन्फर्म हो। मात्रै ओरिजिन एन्ड इभोल्युसन चाहिँ हेर्नुभयो भने मात्र तपाईँलाई 3 देखि 4 हुन सक्छ, ठिक छ। अब हेर्नुहोस्, ओरिजिन अफ लाइफमा चाहिँ दुईटा टपिक छ गनेर तपाईँको सिलेबसमा है त। यो टपिकमा ओरिजिन एन्ड ओरिजिन अफ लाइफमा जम्मा दुईवटा टपिक छ। ओके, कुन कुन दुईटा टपिक छ? एउटा टपिकको नाम हो मिलर एन्ड युरे अथवा युरे एन्ड मिलर, एउटा यो छ। अनि अर्को चाहिँ के रहेछ यसमा, ओप्यारिन एन्ड हेल्डेन भन्ने छ है। एउटा ओप्यारिन एन्ड हेल्डेन भन्ने टपिक छ। यो दुईवटा पढ्नुभयो भने एक नम्बर प्राय जसो सोध्छ। भोलि के सोध्यो म तपाईँलाई सन्डेको क्लासमा बताइदिन्छु, बुझ्नुभयो कुरा? भोलि जाँच छ, चाहिँ सी एक्जाम छ भोलि, अनि म तपाईँलाई पर्सि बताइदिन्छु के के चाहिँ सोधेको हो। अब चाहिँ हामी सुरु गरौँ। अब हामी चाहिँ यो फर्स्टमा यो च्याप्टरको कुराकानी गर्न गइरहेछौँ। यसमा चाहिँ युरे एन्ड मिलरको। अब मिलर एन्ड युरेको कुरा गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो हामीले, यसको प्रिन्सिपल के हो फर्स्टमा जान्ने, ठिक छ। फर्स्टमा चाहिँ के जान्नु पर्यो त, यसको प्रिन्सिपल के हो है। त यसको प्रिन्सिपल तपाईँलाई थाहा छ भने, यसको प्रिन्सिपल थाहा भयो भने तपाईँले चाहिँ कमसेकम 18-20 वटा क्वेसन गर्न सक्नुहुन्छ। अब यसको प्रिन्सिपल के हो त, ठिक छ। त यसको प्रिन्सिपल हेर्नुहोस्, यहाँ मैले लेखिरहेको छु, यो स्लाइडमा हेर्नुहोस्, यो यसको प्रिन्सिपल हो, ठिक छ बाबु। यो चाहिँ के हो त, यसको principle. Most essential component to the life was formed in the primitive atmosphere during lightning, ठिक छ। यसमा
के लेख्नु सर?
के के रहेछ भन्नुहोस्, भन न बाबु, खोइ बोलेन। यो चाहिँ के हो त, यसको प्रिन्सिपल हो, बुझ्नुभयो नि। यसलाई चाहिँ हामी के भन्छौँ, प्रिन्सिपल भन्छौँ। यसरी यो कुरो सम्झिने एक नम्बर कुरा है। अब चाहिँ के सम्झिने यसमा हेर्नुहोस् है त। यसमा जान्नुपर्ने कुरा चाहिँ के त, यसमा तिनवटा कुरा छ। एउटा कुरा चाहिँ के छ बाबु, which is the most essential component to the life, एउटा यो पोइन्ट छ एक नम्बर। दुई नम्बर कुरा चाहिँ के छ, that was formed in the primitive atmosphere, यो चाहिँ दोस्रो हो। अनि तेस्रो कुरो चाहिँ के हो, ड्युरिङ लाइटनिङ, एउटा यो हो, एउटा यो हो, एउटा यो। अब म तपाईँलाई फर्स्ट पोइन्टको कुराहरू बताइरहेको छु। फर्स्ट पोइन्टमा मैले के भने बाबु, चाहिँ most essential component to the life. अब most essential component to the life सोध्यो भने तपाईँलाई चाहिँ दुई खालको अप्सन चाहिँ दिन सक्छ, क्वेसनै दुई किसिमको बनाउन सक्छ है त। त हेर्नुहोस् यहाँ, अब तपाईँलाई क्वेसन यसरी दियो, के दियो, एकर्डिङ टु भन्यो क्या, ऊ यसरी हेर्नुहोस् त, according to Miller and Urey, ऊ यसरी according to Miller and Urey, which is the most essential component to life, यसरी भन्न सक्छ, बुझ्नुभयो? त यसरी क्वेसन दियो भने नि राजा चाहिँ ठ्याक्कै सम्झिने, यो पुरैको पुरै मिलर एन्ड युरेको थ्योरीमा रिजल्ट के हो त, यसको अब्जर्भेसन के भयो त? यसको अब्जर्भेसनमा एउटा मात्र एमिनो एसिडको फर्मेसन भएको हो, अर्को कुनै कम्पोनेन्टै छैन, मात्र चाहिँ के रहेछ, एमिनो एसिड रहेछ। डिफ्रेन्ट टाइप्स अफ एमिनो एसिडको फर्मेसनको कुरा रहेछ। त एमिनो एसिड बाहेक अरू कुनै त बन्नै सक्दैन नि, यसको अनुसार अरू कुनै एसेन्सियल कम्पोनेन्ट त हुनै सक्दैन। त्यसकारण दायाँ बायाँ केही सोच्नै परेन, ड्याङ्गै ठोक्दिने, केमा ठोकिदिने बाबु? ठ्याक्कै यो ठाउँमा भनिदिने चाहिँ ऊ यसरी चाहिँ के भनिदिने रे राजा? चाहिँ एमिनो एसिड भनिदिने है। मात्र चाहिँ के भनिदिने त? एमिनो एसिड भनिदिने, अर्को कुनै अप्सन हुनै सक्दैन। तर है हेर्नुहोस् है, बट भनेको छु बाबु, बट ठिक छ, बट यसरी क्वेसन लेखिदियो, ध्यान दिएर हेर्नुहोस् है, क्वेसन चाहिँ कसरी लेखिदियो रे, सिधै क्वेसन बनाइदियो, बुझ्नुभयो? सिधा सिधा क्वेसन चाहिँ बनाइदियो, ठिक छ, सिधा क्वेसन चाहिँ यसमा बनायो। के बनायो सिधा question? Which is the, ऊ यसरी, which is the most essential component to the life, essential component to life भन्यो हैन, यत्तिकै क्वेसन भन्थ्यो, बुझ्नुभयो? अब तपाईले विचार गर्नुपर्छ है बाबु, अब यो ठाउँमा चाहिँ ध्यान दिने। सबभन्दा पहिला फर्स्टमा चाहिँ न्युक्लियो प्रोटिन खोज्नुहोस्। फर्स्टमा चाहिँ के खोज्नुहोस्? न्युक्लियो प्रोटिन, त्यही खोज्नुहोस्। किन? त्यसमा न्युक्लिक एसिड पनि छ र प्रोटिन पनि छ है त, न्युक्लिक एसिड पनि छ र प्रोटिन पनि छ, त दुईटै छ के? त दुईटै छ भने the best. भातसँग त दाल पनि खानु पर्यो नि, पायससँग मासु पनि खानु पर्यो नि, त्यो अप्सन छ भने सबभन्दा राम्रो। त्यसकारण तपाईले सबैभन्दा फर्स्ट अप्सन चाहिँ के खोज्नु पर्यो बाबु?
Sir.
न्युक्लियो प्रोटिन खोज्नु पर्यो है। कति किताबमा यो मिस्टेक दिएको छ है त, यसरी सच्याउनु होला ल, कुनैमा छ भने। सबभन्दा पहिलो अप्सन के खोज्नुहोस्? न्युक्लियो प्रोटिन। यदि अप्सनमा न्युक्लियो प्रोटिन दिएन है त भने कुन हुन्छ त? न्युक्लिक एसिड मात्र हुन्छ है बाबु। के हुन्छ रे? दोस्रो अप्सन चाहिँ के हेरिराख्ने, यदि अप्सनमा त्यो छैन भने जहिले पनि चाहिँ के हेर्नु पर्यो? न्युक्लिक एसिड हेर्नु पर्यो। बुझ्नुभयो मैले भनेको कुरो? क्लियर भयो सबैलाई? ऊ यसरी यो कुरो क्लियर भयो कि नै? के भने मैले?
Yes, sir. भयो सर, भयो।
सिधै मिलर युरे भनेको छ बाबु, सिधाको सिधा मिलर युरे भनेको छ भने हानिदिनुहोस् एमिनो acid, सोच्नै।
Amino acid,
तर मिलर युरे दिएन भने अर्ग्यानिक इभिडेन्सको बेसिसमा तपाईँलाई सोध्यो, त अर्ग्यानिक इभिडेन्सको बेसमा तपाईँलाई सोधेको छ भने फर्स्ट अप्सन चाहिँ खोज्नु पर्यो न्युक्लियो प्रोटिन।
nucleoprotein,
यदि न्युक्लियो प्रोटिन अप्सनमा छैन भने केमा लगाउनु पर्यो त? न्युक्लिक एसिडमा।
nucleic acid.
क्लियर? अब हेर्नुहोस् दोस्रो कुरा।
Clear, sir. Yes, sir.
अब दोस्रो कुरो हेर्ने है बाबु। दोस्रो कुरो के हेर्ने हेर्नुहोस् त, यहीँबाट यसलाई चाहिँ यो स्लाइडमा राख्छु एकछिन, त्यसकारण इरेज गरे हो। अब हेर्नुहोस् दोस्रो कुरा है त, अब यसको दोस्रो कुरा हेर्नुहोस्। अब चाहिँ यसको यो एमिनो एसिड बन्छ रे मिलर युरे अनुसार, त बन्नुलाई बायोलोजिकल वर्डमा, साइन्सको वर्डमा सिन्थेसिस भन्छ। बन्नुलाई साइन्सको वर्डमा चाहिँ के भन्दो रहेछ? सिन्थेसिस।
Synthesis.
अनि एमिनो एसिड भनेको केमिकल कम्पोनेन्ट हो, अर्ग्यानिक कम्पोनेन्ट त होइन। त्यसकारण यसलाई चाहिँ हामी के भन्छौँ, यसको मिलर एन्ड युरेको थ्योरीलाई, यो थ्योरीलाई चाहिँ हामीले के भन्छौँ त, यो थ्योरीलाई अबायोटिक सिन्थेसिस अफ, यसरी अबायोटिक सिन्थेसिस, ए कुरा गर बाबु, abiotic synthesis of amino acid भन्छ, ठिक छ? Abiotic synthesis of amino acid भन्छ। अब तेस्रो कुरा हेर्नुहोस्, यो एमिनो एसिड छ भने यो एमिनो एसिड यसरी यो एमिनो एसिड छ भने कुन कुन एमिनो एसिड कलेक्टेड हुन्छ त? जाँचमा के सोध्छ यहाँबाट?
कुन एमिनो एसिड कलेक्टेड हुँदैन मिलर एन्ड युरेको एक्सपेरिमेन्टमा? मिलर एन्ड युरेको एक्सपेरिमेन्टमा कुन कुन कलेक्ट हुँदैन भन्छ। अब कुन कलेक्ट हुँदैन भने सम्झिनु घोक्नु पर्यो बेकारको। कुन कुन कलेक्ट हुन्छ त्यो मात्रै सम्झौँ न, ठ्याक्कै एन्सर आइहाल्यो। त्यसकारण कलेक्टेड एमिनो कम्पाउन्ड कुन हो भन्यो, ऊ यसरी हेर्नुहोस्, कलेक्टेड एमिनो एसिड चाहिँ कुन हो त यसरी हेर्ने बित्तिकै यसमा जम्मा जम्मी तिनवटा सम्झिने, ठिक छ। कुन कुन चाहिँ सम्झिने बाबु? तिनवटा सम्झिने। कुन कुन तिनवटा सम्झिने? एउटा सम्झिने राजा ग्लाइसिन, एउटा चाहिँ के सम्झिने रे बाबु? ग्लाइसिन सम्झिने। दोस्रो चाहिँ के सम्झिने? एलेनाइन। ध्यान दिएर सुन्नुहोस् है। अनि तेस्रो चाहिँ के सम्झिने? एस्पर्टिक एसिड सम्झिने, ठिक छ। दुनियाँको सब एन्सर गर्न सक्नुहुन्छ मेरो एक घन्टाको यो क्लास पढ्नुभयो भने है त। मिलर एन्ड युरेको जुनसुकै सोधोस् तपाईँ गर्न सक्नुहुन्छ। हेर्नुहोस् है।
सेकेन्डमा के हुन्छ?
राजा, पहिला के राजा?
थोरै त्यो
साउन्ड राम्रोसँग आउँदै छैन एकचोटि।
के भइरहेछ?
साउन्ड राम्रोसँग आउँदै छैन।
यो त पक्नुस् है, म त्यो टेक्निसियनलाई भन्छु है त।
सर सेकेन्ड र थर्ड हेराइरहेको छैन।
के रे बाबु?
स्क्रोल माथि गर्नु अलिकता।
त्यो सेकेन्ड र थर्ड लेख्नु भएको छ नि कलेक्टेड एमिनो एसिड, त्यो हेराइरहेको छैन सर।
के लिएको छैन मैले के बुझिनँ?
अलि माथि गर्नु, अलि माथि।
सर ठाउँ मिलेको छैन।
सर स्लाइड अलि माथि गर्नु न, त्यो भन्न खोजेको।
भयो
हजुर।
अमिनो एसिडको नाम देखिएको छैन क्या, तपाईँको टाउकोले छेकिएको छ।
ए अच्छा, ल भयो त?
भयो अब।
ल बाबु ल, यस्तो सानो सानो कुरो ठिक छ। ल हेर त यो तिनवटा चाहिँ के भयो? कलेक्टेड भयो। बुझ्नुभयो कुरो? यो तिनवटा चाहिँ के भयो रे? कलेक्टेड भयो। सबैभन्दा सिम्पल हुन्छ यो क्या, ग्लाइसिन। त्यसकारण सबैभन्दा धेरै कलेक्टेड कुन हुन्छ भन्यो भने नि ऊ यही हुन्छ, ठिक छ। सबभन्दा धेरै कलेक्ट हुने चाहिँ यो भयो, सबभन्दा कम कलेक्ट हुने चाहिँ के भयो त? ऊ यो भयो। अब मलाई तपाईँले एन्सर भन्नु पर्यो। धेरै पटक सोधेको क्वेसन हो, हेर्नुहोस् है, धेरै पटक सोधेको क्वेसन चाहिँ के हो? ऊ यसरी which chemical component, ऊ यसरी which amino acid was not collected है, not collected during Miller and Urey, during Miller and Urey experiment, यसरी सोधेको छ। त के याद गर्ने बाबु? एउटै कुरा सम्झिने, यो तिनवटा बाहेकमा जुन चौथो अप्सन दिन्छ त्यही ठिक, बुझ्नुभयो नि? यो तिनवटा बाहेकमा जुन चौथो अप्सन दिन्छ हालिदिनुहोस्, काम खतम। अब हेर्नुहोस् अप्सन तपाईँलाई के के दिएको छ अहिलेसम्म। एउटा अप्सन दिएछ यसमा ग्लाइसिन, एउटा अप्सन चाहिँ यसरी दिएको छ ग्लाइसिन। दोस्रो अप्सन अहिलेसम्म के दिएको छ बाबु? एलेनाइन। तेस्रो अप्सन चाहिँ के दिएको छ? एस्पर्टिक एसिड। अर्को अप्सन यो दिएको छ। र अर्को लास्ट अप्सन अहिलेसम्म के दिएको छ? ग्लुटामिक एसिड दिएको छ। त कुनमा ठोक्नुहुन्छ भन्नुहोस् त? कुनमा चिन्ह लगाउनु?
Glutamic acid.
डीमा Glutamic acid.
Glutamic acid.
Very good.
डीमा।
मैले अघि के भनेको थिएँ? यो तिनवटा त कलेक्टेड हुन्छ नि हो, यो तिनवटा चाहिँ कलेक्टेड हुन्छ, यो सबै चाहिँ के हो? चाहिँ कलेक्टेड। त्यसो भए बाँकीको त यही हो नि, सिधै ठोकिदिने, काम खतम। अब हेर्नुहोस् है, अब म तपाईँलाई अर्को एउटा सानो कुरा बताउन गइरहेको छु। अब यो एमिनो एसिड बन्छ भने एमिनो एसिड चाहिँ केमिकल कम्पोनेन्ट हो कि अर्ग्यानिक कम्पोनेन्ट हो? अर्ग्यानिक यो के अरे फोसिल हो भन्नुहोस् त?
Chemical component.
Chemical हो कि fossil?
Chemical component.
Chemical.
Component.
हो।
Chemical component.
त्यसकारण एउटै कुरो चाहिँ के सम्झिने बाबु, यो जुन थ्योरी हो ऊ यसरी, यो जुन यसको जुन थ्योरी हो है त, यो तरिकाले यो मिलर लेखेको थिएँ मैले होइन, ऊ यसरी यो मिलर भयो। यो जुन थ्योरी भयो नि, यो थ्योरीले कुन इभोल्युसनलाई सपोर्ट गर्छ सोध्छ है त। भन्नाले यसको थ्योरी चाहिँ एक्सपेरिमेन्टले that supports to भनेर यसरी क्वेसन सोध्छ। त कुन इभोल्युसनलाई सपोर्ट गर्यो त? केमिकल इभोल्युसनलाई सपोर्ट गर्यो कि अर्ग्यानिक इभोल्युसनलाई सपोर्ट गर्यो भन्नुहोस् त?
Chemical evolution.
Chemical
Chemical evolution.
सिधा सिधा एन्सर भयो केमिकल इभोल्युसन। हेर्नुहोस् त, अब भन्नुहोस् यतिबाटै तपाईँले 8-10 वटा क्वेसनको एन्सर आयो कि आएन? बुझ्नुभयो सबै?
सर।
ल त यसलाई म इरेज गरिदिउँ त अहिले।
सर यसको स्क्रिनसट हालेर ग्रुपमा हालिदिनु न।
रे बाबु यो पिडिएफै हालिदिन्छ तपाईँको ग्रुपमा है, हाम्रो टेक्निसियन भाइले है त।
सर यो क्वेसनहरूको स्लाइडको पनि।
अब हेर्नुहोस्, अब म यसलाई हटाइदिएँ है, मजाले बुझ्नुहोस् न, केही गर्नै पर्दैन बाबु, कण्ठै हुन्छ, दिमागमा कण्ठ गरिदिने है त, अरू कहीँ पनि कण्ठ गर्नु पर्दैन। बुझ्नुभयो मैले भनेको के? अँ बाबु सुन्नुहोस् एकचोटि, मैले के के भने अहिलेसम्म। पहिलो कुरो चाहिँ मैले के भने, मिलर एन्ड युरेको अनुसार लाइफको लागि सबभन्दा एसेन्सियल कुरा चाहिँ के रहेछ? Amino acid.
Amino acid.
दोस्रो, मानव तपाईँलाई त्यो दिएन, मानव तपाईँलाई के भन्यो कि सिधै चाहिँ which is the most essential component to the life, त फर्स्ट अप्सन चाहिँ के खोज्ने? न्युक्लियो प्रोटिन।
Nucleoprotein.
यदि न्युक्लियो प्रोटिन अप्सनमा छैन भने चाहिँ केमा चिनो लगाउनु पर्यो?
Nucleic acid.
Nucleic एसिडमा। तेस्रो कुरो चाहिँ मैले के भने चाहिँ यसमा एकैछिन है बाबु, चाहिँ तेस्रो कुरो चाहिँ मैले के भनेको छु यसमा चाहिँ एमिनो एसिड बन्छ भने कुन कुन एमिनो एसिड बन्छ र एमिनो एसिड बन्नुलाई के भन्छ त? अब एमिनो एसिड बन्नुलाई के भन्दो रहेछ? Abiotic synthesis of amino acid.
Antibiotics.
अनि कुन कुन एमिनो एसिड कलेक्ट हुन्छ त? तिनवटा, glycine, alanine, aspartic acid.
glycine, Aspartic
Glycine, alanine, aspartic acid.
Alanine.
नभन्नुहोस् है, म भनिरहेको बेला नभन्नुहोस्, ओके, जिगज्याग हुन्छ भने। सबैभन्दा सिम्पलेस्ट कुन त? ग्लाइसिन। सबभन्दा धेरै कलेक्ट हुने कुन त? ग्लाइसिन। सबभन्दा कम कलेक्ट हुने कुन? Aspartic acid. Not collected भनेको कुन त? त्यो तिनवटा बाहेकमा जुन चौथो अप्सन छ ठोकिदिने है त। त्यो तिनवटा बाहेकमा जुन चौथो अप्सन दिन्छ त्यसमा दिने, काम खतम। अहिलेसम्म दिएको छ ग्लुटामिक एसिड, ग्लुटामिक एसिड। अनि अन्तिममा चाहिँ यो युरे मिलरको एक्सपेरिमेन्टले कुन इभोल्युसनलाई सपोर्ट गर्छ त? केमिकल इभोल्युसनलाई। बुझ्नुभयो त कुरो? त अब भन्नुहोस्, अँ बाबु के भन्नुहोस् त, के भन्नु छ
Yes sir.
सर सर एबायोजेनेसिस भन्न पाइँदैन?
कि सक्यो कुरो?
केमिकल
के भन्न पाइन्छ रे बाबु?
एबायोजेनेसिस
पाइँदैन, पाइँदैन है।
यसले एबायोजेनेसिसलाई सपोर्ट गर्दैन?
अबायोजेनेसिस भनेको
Chemical.
Abiogenesis support गर्छ है, गर्छ, किनभने यो पनि नन लिभिङ थिङ्स हो, त्यो पनि नन लिभिङ थिङ्स हो है राजा।
हुन्छ सर।
ल हेर्नुहोस्, अब दोस्रो कुरा, दोस्रो कुरोमा आयो, अब सुन्नुहोस् है ध्यान दिएर, मेरो कुरो सुन्नुहोस्।
Sir. Sir.
अब दोस्रो कुरोमा आयो, यहाँ के भनिरहेछ? That was found in primitive atmosphere, यो कुरो भनेको छ 2 नम्बर। अब यो 2 नम्बरबाट धेरैवटा क्वेसन हुन्छ, बुझ्नुभयो? यो 2 नम्बरबाट अब कति क्वेसन बन्छ हेर्नुहोस् है। यसबाट यो 2 नम्बरबाट चाहिँ के के क्वेसन बन्छ त? सबैभन्दा पहिलो क्वेसन बन्छ बाबु यसमा प्रिमिटिभ एटमोस्फियरको प्रोपर्टिज के हो, 1 नम्बर क्वेसन।
यो प्रिमिटिभ एटमोस्फियर पढ्ने बित्तिकै, यो प्रिमिटिभ एटमोस्फियर यसरी पढ्ने बित्तिकै यसको सबैभन्दा पहिलो कुरा आउँछ प्रोपर्टिज। यो आउँछ प्रिमिटिभ एटमोस्फियरको प्रोपर्टिज के हो त? अब यसको एन्सर दिनलाई एउटै मन्त्र सम्झिने क्या, मन्त्र सम्झिने। के मन्त्र सम्झिने हेर्नुहोस्, अहिलेको उल्टो हुन्छ क्या। अहिलेको चाहिँ के हुन्छ अरे? उल्टो हुन्छ, ठ्याक्कै उल्टो, बिचको बाटो रोज्ने होइन, बुझ्नुभयो? Opposite character of present atmosphere. चट्ट कपीमा टिप्नुहोस्, अहिलेको उल्टो प्रोपर्टिज, काम खतम। त अहिलेको उल्टो प्रोपर्टी के भयो त? जस्तै अहिले अक्सिजन छ, त्यसो भए त्यतिखेर अक्सिजन थियो त?
थिएन।
भन्नुहोस् त, थिएन।
थिएन सर।
फ्याट्टै भनिदिने एब्सेन्स अफ अक्सिजन, फ्याट्टै लागेर के भनिदिने रे? Absence of oxygen. दोस्रो, अक्सिजन छैन भने रिड्युसिङ हुन्छ है। अहिले चाहिँ अक्सिडाइजिङ छ, त्यति बेला चाहिँ के थियो त? रिड्युसिङ छ, बुझ्नुभयो? त्यति बेला भयो रिड्युसिङ। अहिले लाइफ छ कि छैन? छ है त।
छ।
त्यसकारण लाइफ छको उल्टो वर्ड चाहिँ के भयो? छैन।
Absence.
त यो के भयो त? No life existence. दोस्रो चाहिँ के हुने भयो? No life existence. चौथो चाहिँ के भयो रे बाबु? यसमा अहिले मोडरेट टेम्परेचर छ, लो टेम्परेचर छ, त त्यतिखेर चाहिँ के भन्ने? High temperature and high atmospheric pressure, high temperature and high atmospheric pressure, बुझ्नुभयो? यसको हेर्नुहोस्, उल्टोबाट तपाईँलाई क्वेसन सोधियो है त। यसको केबाट क्वेसन सोध्यो रे? अपोजिट। रिड्युसिङ प्रपर्टी किन हुन्छ भन्ने क्वेसन सोध्यो क्या। यो किन हुन्छ, यो is due to भन्यो भने चाहिँ केमा चिनो लगाइदिने? एब्सेन्स अफ अक्सिजनमा चिनो लगाइदिने। यो हुनुको कारण यो, अनि no life existence is due to भन्यो भने यसको कारण यो है त। यसरी is due to भन्ने बित्तिकै यसको कारण चाहिँ के भन्ने हो? High temperature, high atmospheric pressure. अब छवटा क्वेसन त यसमै भयो। अब चाहिँ के जान्नु पर्यो बाबु? यसमा प्रिमिटिभ मोलिकुलर कम्पोनेन्टको नाम के हो, बुझ्नुभयो? अब अर्को क्यारेक्टर चाहिँ हामीले के बुझ्नुपर्छ?
Sir,
primitive, एकछिन है नानी, एकैछिन है नानी, प्रिमिटिभ मोलिकुलर कम्पोनेन्ट यसको नाम चाहिँ के हो त?
excuse me, sir. हस्।
यसको नामको लागि मन्त्र सम्झिनुहोस्, मेरो फर्मुला जस्तो। यहाँ टक्क मैले सिकाइदिन्छु, मा पानी, आमा पानी देऊ, ठिक छ। त पानी मात्र हुँदैन, पानीको भ्यापर छ है। त प्रिमिटिभ मोलिकुलर कम्पोनेन्ट चाहिँ के सम्झिनु पर्यो? मा पानी, बुझ्नुभयो? मा भनेको के हो? M for methane, A for ammonia, H for hydrogen, ठिक छ। M for methane, A for ammonia, H for hydrogen. अब तपाईलाई यसको रेसियो सोध्छ, यो मिथेन अमोनिया हाइड्रोजनको रेसियो कति हो भन्छ, यसको रेसियो कति हो? अब दिमागमा के सेट गर्नु?
1 to 1.
एकछिन नानी, मेरो कुरा सक्न देऊ अनि सोध्नु है, म सोध्न दिन्छु। यसमा मिथेन अमोनिया हाइड्रोजनको रेसियो कति त अनि घोकिएर बस्छ हौ, 2:1:2 भन्छ। ध्यात्तेरिका यार, त्यसमा त गल्ती हुने probability छ।
3 to 1.
सुन्नुहोस् न, त्यसमा त गल्ती हुने प्रोभाबिलिटी छ। किन गल्ती हुने प्रोभाबिलिटी छ? यसरी अमोनिया मिथेन हाइड्रोजन गरिदियो भने झ्यापै गल्ती भइदिन्छ, हेर्नुहोस् घोकेको कुरा। त्यसकारण तपाईँले के सम्झिनु होला, ए is equal to 1।
methane hydrogen Ammonia.
के सम्झिने रे? यसको रेसियो सम्झिनलाई ए is equal to जहिले पनि कति सम्झिने? 1, are remaining 2।
ठिक छ। रिमेनिङ ठाउँमा चाहिँ कति भन्नु पर्यो? चाहिँ 2 भन्नु पर्यो क्या। A is equal to 1, remaining 2। त यसको सबभन्दा पहिला ए खोज्ने क्या। त यो ए is equal to 1 भयो कि भएन? यो भयो 2 2 भयो कि भएन? हेर्नुहोस् त, मानौ तपाईँलाई ऊ यसरी दियो रे AMH ammonia methane hydrogen, यसको रेसियो कति हो? अब चाहिँ के भन्नुहुन्छ त भन्नुहोस् त? अब कति भन्नुहुन्छ?
1:2:1.
1:2
Good luck.
2:2.
यो ए इक्वल टु 1, बाँकी सबै 2, ठिक छ। ए इक्वल टु 1 भन्ने, बाँकी सबै 2।
2.
बुझ्नुभयो मेरो मन्त्र? तिनवटा मन्त्र सिकाएँ। पहिलो मन्त्र चाहिँ के सिकाएँ? प्रिमिटिभ एटमोस्फियरको प्रपर्टी भन्यो भने अहिलेको उल्टो। दोस्रो मन्त्र के सिकाएँ? प्रिमिटिभ मोलिकुलर कम्पोनेन्ट भन्यो भने मा पानी, माको चाहिँ रेसियो चाहिँ के भन्ने रे? 212। ए इक्वल टु 1 सम्झिने, ए इक्वल टु 1, बाँकी सबै 2। त्यसकारण मिथेन यो बिचमा अमोनिया छ भने बिचमा 1, बाँकी दुवैतिर 2। यतातिर अमोनिया मिथेन हाइड्रोजन भन्छ भने अमोनियातिर 1, बाँकीतिर 2। मानिलिउँ तपाईँलाई एमएचए भनेर सोधेको छ, अब चाहिँ रेसियो कति भन्नुहुन्छ ल भन्नुहोस्?
2:2:1.
Very good, 2 2, ए को ठाउँमा 1
2:2:2.
भयो कि भएन? इस टु फिस टु त त्यहाँ दिएकै हुन्छ, किन सम्झिने? मात्रै सम्झिनु पर्यो के? ए इक्वल टु 1 मात्र चाहिँ के सम्झिनु पर्यो राजा? ए इक्वल टु
A equal to 1 1.
बुझ्नुभयो? ल नानी के सोध्न खोज्नु भएको थियो भन्नुहोस् त?
सर, यो प्रिमिटिभ एटमोस्फियरमा एटमोस्फियरिक प्रेसर चाहिँ किन हाई हुन्छ?
किन हाई हुन्छ भन्नुहोस् तपाईँ आफै।
सर अलि जोडले बोल्नु न सर, आवाज त्यति फ्रेस आइरहेको छैन।
न ओजोन लेयर छ न केही छ, चाहिँ
So due to absence of ozone.
केही पनि छैन त्यहाँ, न अक्सिजन छ न चाहिँ एटमोस्फेरिक लेयर छ, अनि हाई हुँदैन त नि। बुझ्नुभयो? यसको टेम्परेचर कति हो थाहा छ? यसको टेम्परेचर हो 400 देखि 6000 सम्म यसको टेम्परेचर हो। एटमोस्फेरिक प्रेसर कति हो? 75,000 mm of Hg हो, यति हो है त। बुझ्नुभयो अब नानु? बुझ्नुभयो कि नै?
Yes sir.
ए
सर, तपाईँले भन्नुभयो त्यहाँ एब्सेन्स अफ अक्सिजन हुन्छ।
प्रिमिटिभ एटमोस्फियरमा अक्सिजन छैन त।
त्यसको सट्टा सर प्रेजेन्स अफ हाइड्रोजन लेख्न पाउँछ?
पाउँदैन राजा, पाउँदैन। भेरी गुड है, केमिस्ट्रीको भाषामा पाउँछ, तर हाम्रो यहाँ लाइफसँग रिलेटेड छ, त्यसकारण हाइड्रोजन पाउँदैन। क्लियर?
Yes sir.
ल अब
सर, तपाईँले प्रेसर कति भन्नुभएको गरिदिनु त।
केमिस्ट्रीको भाषामा reducing is due to presence of hydrogen पनि मिल्छ, तर हामी चाहिँ लाइफसँग रिलेटेड छौँ, त्यसकारण मिल्दैन। ठिक छ?
हस् सर।
टेम्परेचर कति भन्नुभयो?
कतिलाई हेर्नु न, हाई टेम्परेचर भनेको 4000 देखि 6000 डिग्री सेल्सियस, एटमोस्फेरिक प्रेसर भनेको 75,000 mm of Hg। Clear? ल अब आउनुहोस् 3 नम्बरमा है। अब म 3 नम्बरको कुरा गर्दैछु। अब मैले यसलाई मेटिदिएँ, अब 3 नम्बरको कुरामा जाउँ। ठिक छ? 3 नम्बरमा चाहिँ के मैले लेखेको छु त्यहाँ? During lightning. त ड्युरिङ लाइटनिङ भनेको कन्डिसन हो। ठिक छ बाबु? कुनै पनि कुरा कन्डिसनल छ भने बहुत खतरनाक हुन्छ। एउटा नानी त साह्रै पढ्थिन् तर जाँचको बेला बिरामी भयो, त कुनै मिनिङ छ? छैन। त्यस्तै यो ठाउँमा चाहिँ कन्डिसन चाहिँ के भनिरहेछ अरे? ड्युरिङ लाइटनिङ। ऊ यसरी बनाएको छ, कन्डिसन हो यसको लाइटनिङ। अब एउटै मन्त्र सम्झिनुहोस् हौ। के मन्त्र सम्झिने बाबु? तपाईँलाई सोर्स अफ इनर्जी भनेर क्वेसन सोधियो यसरी, source of energy for Miller and Urey experiment भनेको छ। ठिक छ? फर चाहिँ मिलर युरे एक्सपेरिमेन्ट भनेको छ।
भने एउटै कुरो दिमागमा क्लिक गरेर राख्नुहोस्, के एन्सरमा चाहिँ सम्झिने, लाइटनिङ रिलेटेड एनिथिङ्स है, लाइटनिङसँग रिलेटेड जुनसुकै कुरा दिए पनि, रिलेटेड एनिथिङ्स जे दिए पनि चाहिँ चिनो लगाइदिने। जस्तै यसको लागि जस्तै तपाईलाई कुन कुन वर्ड दिन्छ हेर्नुहोस्, कहिले दिन्छ चाहिँ लाइटनिङ, ठ्याक्कै यही वर्ड दिन्छ। कहिले काहीँ दिन्छ यसमा इलेक्ट्रोड, कहिले काहीँ दिन्छ तपाईलाई युभी रेज, कहिले काहीँ तपाईलाई दिन्छ स्पार्किङ च्याम्बर, ऊ यसरी स्पार्किङ च्याम्बर भन्छ। कहिले काहीँ दिन्छ तपाईलाई ग्यासियस च्याम्बर, ऊ यसरी, यो सबै कुरा दिन्छ। त जेसुकै दियोस् एकचोटि जाँचमा लुमिनस भन्ने लेखेको थियो। त यस्तो कुराहरू दिने बित्तिकै कुनै एउटा दिन्छ बाबु, सबै दिँदैन है। दिने बित्तिकै चाहिँ ठोकिदिने, केमा ठोकिदिने? मिलर युरियामा, सोर्स अफ इनर्जीमा। सोर्स अफ इनर्जीको रूपमा क्वेसन छ भने सोर्स अफ इनर्जीमा ठोकिदिउँ। यदि सोर्स अफ इनर्जीको फर्ममा छैन, एक्सपेरिमेन्टहरूको नाम दिएको छ भने मिलर युरियामा ठोकिदिउँ, काम खतम। बुझ्नुभयो मैले भनेको? क्लियर हुनुभयो त?
हजुर सर।
ओके, त हेर्नुहोस् त पुरा मिलर युरिया सक्यो कि सकिएन? अब हेर्नुहोस्, अब म तपाईँलाई यो डायग्रामको बेसमा जसरी तपाईँ 11 क्लास पढ्नु भएको छ त्यो अनुसार म तपाईँलाई बुझाइदिन्छु है। ऊ यसरी यसलाई मैले इरेज गरेँ, हेर्नुहोस् त। अब त यति क्वेसन चाहिँ के को थियो त एमसिक्यूमा दुनियाँको जुन क्वेसन सोधे पनि आउँछ। एउटा कुरा मैले भन्न बाँकी छ है, दुईटा कुरा चाहिँ भन्छु म अहिले, बुझ्नुभयो? बाँकी सब दुनियाँको एन्सर आउँछ है त, जुनसुकै जाँचको दिनुहोस्। अब हेर्नुहोस्, अब मैले चाहिँ के भने, म्युट गर्नुहोस् प्लिज, पढ्ने बेलामा डिस्टर्ब गर्ने होइन। अब हेर्नुहोस्, अब तपाईँ 12 11 क्लासमा कसरी सम्झिनुभयो? यसको त प्रिन्सिपल त यही भयो, त प्रिन्सिपलमा त कुनै शङ्का भएन, टक्क लागेर प्रिन्सिपल भयो। यो प्रोसिड्युरमा चाहिँ के सम्झिनु भयो हेर्नुहोस् त, एकचोटि दुईटा च्याम्बर ल्याएको छ, यो च्याम्बरको नाम हो स्पार्किङ च्याम्बर, यो च्याम्बरको नाम चाहिँ के हो रे? स्पार्किङ च्याम्बर। यो च्याम्बरको नाम चाहिँ के हो? Water chamber, यसको नाम हो वाटर च्याम्बर। त दुईटा च्याम्बर ल्याएको छ, यो वाटर च्याम्बरमा पानी राखेको छ, स्पार्किङ च्याम्बरमा यो तिनटा कम्पोनेन्ट राखेको छ, मिथेन, अमोनिया, हाइड्रोजन। बुझ्नुभयो? अर्को कुनै राख्नु पाइँदैन। किन कुनै राख्न पाइँदैन? वाइ? यो प्रिमिटिभ मोलिकुलर कम्पोनेन्ट हो नि त। त जुन प्रिमिटिभ मोलिकुलर कम्पोनेन्ट हो त्यही नै राख्नुपर्छ, अर्को पाइँदैन। बुझ्नुभयो? अनि एकतिर डेलिभरी ट्युब फिट गराएको छ, अर्कोतिर यु सेपको ट्युब फिट गराएको छ। त डेलिभरी ट्युबतिर वाटर च्याम्बरतिर यो धारा फिट गराएको छ है। के फिट गराएको छ अरे? यो ट्याप फिट गराएको छ। यो ट्याप फिट गर्नुको कारण के होला त? यो फिट गर्नुको कारण के होला? To maintain the water vapour है। यो फिट गर्नुको कारण चाहिँ के हो? To maintain amount of water vapour. Water भ्यापरको amount maintain गर्नलाई धारा लगाएको छ। धेरै भ्यापर आयो भने खोलिदिने, कम भ्यापर छ भने टाइट गरिदिने। र यो सेपको ट्युबतिर चाहिँ के फिट गरेको छ हेर्नुहोस् त, कन्डेन्सर फिट गरेको छ। के फिट गरेको छ अरे? कन्डेन्सर। किन यो कन्डेन्सरलाई फिट गरे होला? यो फिट गर्नुको कारण चाहिँ के हो? टु कुल प्रोडक्ट। यसको लागि यो प्रोडक्टलाई चिसो पार्नलाई चाहिँ हो। अनि यो वाटर च्याम्बरलाई चाहिँ ततायो है त, हिट गरौँ। कति डिग्रीसम्म हिट गर्ने भन्ने क्वेसन सोध्छ हौ है त। यसलाई कति डिग्री सेल्सियससम्म हिट गर्ने? यसलाई 800 डिग्री सेल्सियस हिट गर्ने। झुकेर पनि 80 भन्नु भएन। किन 80 डिग्री भन्नु भएन? भ्यापर बन्नलाई, वाटर भ्यापर बन्नलाई 100 or more than 100 हुनुपर्छ क्या। 100 भन्दा तल राख्यो भने त भ्यापरै बन्दैन। अब भ्यापर बनेन भने टेम्परेचरको कुनै काम छ? अघि मैले के भनेको थिएँ, यो भनेको थिएँ नि त मैले MAH and water vapour भनेको थिएँ, वाटर मात्रै भनेको थिइनँ। त्यसकारण यो पानीलाई के गर्नु पर्यो, यति डिग्री सेल्सियस तताउनु पर्यो। अनि यो भ्यापर सरर सरर यहाँ डेलिभरी हुँदै स्पार्किङ च्याम्बरमा पुग्छ। अनि यो ठाउँमा चाहिँ के हुन्छ त, केमिकल रिएक्सन हुन्छ। किन? यो स्पार्किङ च्याम्बरमा इलेक्ट्रोड छ सोर्स अफ इनर्जीको लागि, र यो त प्रिमिटिभ मोलिकुलर कम्पोनेन्ट हो। यो पानी आयो डेलिभरी ट्युबबाट, अनि यो ठाउँमा केमिकल रिएक्सन भयो। अनि केमिकल रिएक्सन भएपछि यो प्रोडक्ट यहाँबाट यहाँ जम्मा भएर जान्छ। अनि यसलाई ल्याबोरेटरी टेस्ट गर्दाखेरि यो प्रोडक्टबाट यो चाहिँ स्याम्पल टेक गर्यो, अनि यसलाई ल्याबोरेटरी टेस्ट गर्दाखेरि चाहिँ के देखियो, एमिनो एसिड देखियो क्या। के देखियो त, different types of amino acid देखियो। काम खतम। बुझ्नुभयो त? यति कुरो यसमा जान्नु पर्यो। अब हेर्नुहोस् त, अघि नै भनेको कुरालाई मैले समराइज गर्दै आएको छु है। हेर्नुहोस्, मिलर युरेको अनुसार सबभन्दा एसेन्सियल चाहिँ के हो त, एमिनो एसिड। यसलाई कुन थ्योरी भन्ने, Abiotic synthesis of amino acid. यसले चाहिँ कुन इभोल्युसनलाई सपोर्ट गर्छ, केमिकल इभोल्युसनलाई।
सर।
केमिकल इभोल्युसन अथवा चाहिँ ओपारिन हेल्डेनको केमोजेनी।
सर।
किन केमोजेनी? एकछिन है राजा, केमोजेनी किन? यो पनि केमिकल इभोल्युसनै हो। त्यसपछि के भन्ने, यो तिनटा चाहिँ कलेक्टेड भयो, यो तिनटा कलेक्टेड, बाँकी जुन दिन्छ त्यो not collected. यो चाहिँ कहाँ राखेको छ, स्पार्किङ च्याम्बरमा। कतिको रेसियोमा राखेको छ, यतिको रेसियोमा। त यही कुराहरू मैले अघि भनेको थिएँ। अनि लास्टमा यो पुरै मिलर युरेको थ्योरी चाहिँ कतिको डेटमा कुन बुकमा पब्लिस भएको हो त यसको किताबको नाम तपाईँलाई सोध्यो भने प्लानेट्स भन्नुहोस् है। यसको किताबको नाम के भन्नुहोस्, प्लानेट्स। र यसको पब्लिस डेट यसरी चाहिँ सोध्यो भने जहिले पनि कति भन्ने त, 1953 एडी भन्ने। काम खतम। ल भन्नुहोस् बाबु, भन त राजा,
सर, त्यो
छिटो भन।
स्पार्किङ च्याम्बरमा त्यहाँ त्यो ग्यासेसमा H2 पनि हाल्नु भएछ।
H2 त राख्नै पर्यो नि, मिथेन अमोनिया हाइड्रोजन भनेको छु नि त।
अनि भन्नुभयो एटमोस्फेरिक कन्डिसनमा त्यो हाइड्रोजन हुँदैन।
मिथेन कसले भन्यो हुँदैन? कति बेला भन्यो बाबु मैले चाहिँ हुँदैन।
त्यो प्रिमिटिभ एटमोस्फियरमा।
अक्सिजन भन्नुभएको थियो, हाइड्रोजन होइन।
अनि यो के हो त?
अक्सिजन।
अक्सिजन हुँदैन पो भनेको थिएँ त बाबु है, तपाईँले गलत सुन्नुभयो।
भन्नु भएन, अक्सिजन एब्सेन्ट छ भने हाइड्रोजन राख्न पाउँदैन, त्यो केमिकल रिएक्सनमा हुन्छ।
ए यार, त्यसको लागि मैले अर्कै भने, reducing property is due to, reducing property in primitive atmosphere is due to भन्ने क्वेसन सोध्यो भने मात्र भन्ने absence of oxygen, hydrogen, presence of हाइड्रोजनमा नजाने। किन नजाने? हामी लाइफसँग रिलेटेड कुरा गरिरहेछौँ क्या, त्यो भएर प्रेजेन्स अफ हाइड्रोजनमा नजाने, त्यो भनेको छु मैले। बुझ्नुभयो राजा?
बुझेँ सर।
Okay good. अब हेर्नुहोस्, अब चाहिँ हामी
सर, हजुर सर, हजुर त्यो बुक भन्नु थियो नि, कुन बुकमा पब्लिस भएको भन्नु थियो नि, नाम भनिदिनु न फेरि।
प्लानेट किताबको नाम चाहिँ के भन्ने? प्लानेट्स। पब्लिस डेट कति भन्ने? 1953। Is it clear?
Sorry sir, यो बुझाइदिनु।
सर, यो तपाईँ नोट हालिदिनु न Sir.
This theory is abiotic synthesis of amino acid.
त्यो बुझाइदिनु है। सुन्नुहोस्, अबायोटिक भनेको के बाबु भन त? लिभिङ कि non living?
Non living, sir.
Non living.
Non living.
ए त एमिनो एसिड चाहिँ के हो? लिभिङ हो कि non living?
Non living.
सिन्थेसिस भनेको के हो बाबु?
Non living inorganic substance.
Inorganic. अनि सिन्थेसिस भनेको के हो? बन्नु।
त्यो बनाउनु।
सिन्थेसिस भनेको बन्नु। त यो मिलेन त कुरा, Abiotic synthesis of amino acid,
अँ, मिल्यो मिल्यो।
बुझ्नुभयो अब?
सर यो हालिदिनु न सर।
हस्, ल ल, ओके गुड। अब जाउँ है, अब आउनुहोस् ओप्यारिन एन्ड हेल्डेनको थ्योरीमा है त। अब कहाँ आउने रे? ओप्यारिन एन्ड हेल्डेनमा आउने। अब यो ओप्यारिन हेल्डेनमा आयो भने नि सबैभन्दा पहिला यसको इन्ट्रोडक्टरी कुराहरू सम्झौँ फर्स्टमा है त। एकैछिन है, अलिक फ्यान खोल्नु पऱ्यो, भएन गर्नु लाग्यो धेरै। ल हेर्नुहोस् त, ओप्यारिन हेल्डेनको थ्योरीमा पहिला इन्ट्रोडक्सन कुरा, इन्ट्रोडक्सनमा के के कुराहरू सम्झिने त, रिजन के हो त्यो पनि जान्नु है त। रिजन पनि सम्झिनु पर्यो, यसको अर्को कुरा पनि सम्झिनु पर्यो। अब हेर्नुहोस् बाबु राजा है, नानी बाबुहरू, अब यसको ठ्याक्कै थ्योरी जान्ने। यो लामो थ्योरी हो, मजाले बुझ्नुहोस्, होइन भने फेरि गडबड हुन्छ। पहिलो कुरा हेर्नुहोस् है, यो थ्योरी ओप्यारिन हेल्डेनको किताबको नाम के हो पहिलो कुरा है त। यसको बुकको नाम के रहेछ त? यसको किताबको नाम हो ओरिजिन अफ लाइफ। यसको किताबको नाम चाहिँ के भन्ने रे? ओरिजिन अफ लाइफ भन्ने। झुकेर पनि यो नाम नलेख्ने है, यसमा जानु भएन। कुन नाममा? ओरिजिन अफ स्पेसिसमा जानुभयो भने जयरामजी की भइन्छ है। यो कसको किताब हो? यो चाहिँ डार्विनको किताब हो है। यो चाहिँ कसको बुक रहेछ? डार्विन। तर ओरिजिन अफ लाइफ मात्रै भन्नुभयो चाहिँ के भन्नु पर्यो बाबु? मात्रै यसमा ओरिजिन अफ लाइफ भन्नुभयो क्या। यो भन्नुभयो भने यो कसको किताब हुन्छ? चाहिँ ठ्याक्कै भनिदिने ओप्यारिन एन्ड हेल्डेनको किताब हो है, पहिलो कुरा। दोस्रो कुरा, यसको पब्लिस कहिले भएको हो त? 1936मा। काम खत्तम, बुझ्नुभयो नि। अनि यो जुन छ नि यो हाल्डेन, यो रसियन साइन्टिस्ट हो। पछि घर पार चाहिँ कहाँ गर्यो त? इन्डियामा गर्यो, आफ्नो एक्सपेरिमेन्ट सकेपछि। त ख्यार यो तपाईँले नसम्झे पनि केही फरक पर्दैन, यो जाँचमा आउँदैन है। तर यो दुईटा कुरा जान्नु पर्यो के। ओप्यारिन हेल्डेनको बुकको नाम के रहेछ? Origin of life. यो पब्लिस कहिले भएको छ? 1936। एक। दोस्रो कुरा हेर्नुहोस्, अब यसको
सर सर
बाबु भन नि, भन न,
1923मा फेरि के भएको त?
पब्लिस 19 कतिमा?
23।
23मा सुरुमा काम गर्न सुरु गरेको छ, पुरै निस्केको छैन, त्यो रङ हो है।
हस् सर।
अब हेर्नुहोस्, अब यसमा चाहिँ के जान्ने नानी, यो थ्योरीलाई नि आर्टिफिसियल सिन्थेसिस थ्योरी भन्छ क्या, यो थ्योरी भन्छ। किन भन्छ आर्टिफिसियल सिन्थेसिस थाहा छ? यसमा तपाईँहरू नाम सुन्नुभयो होला हो, यसको नाम सुन्नुभएको छ? हेर्नुहोस् त, यसको नाम आर्टिफिसियल कोअसर्भेटको नाम सुन्नुभएको छ? आर्टिफिसियल कोअसर्भेट, यसको नाम सुन्नुभएको छ? छैन?
Yes sir.
सुन्नु भएको। यसैलाई भन्छ Microsphere.
Yes sir.
यसैलाई चाहिँ के भन्छ रे बाबु? माइक्रोस्फियर भन्छ। त्यसकारण माइक्रोस्फियरको बारेमा यसमा स्टडी हुन्छ, आर्टिफिसियल सिन्थेसिस सरी आर्टिफिसियल कोअसर्भेटको बारेमा स्टडी हुन्छ। त्यसकारण यो बनेको कारणले गर्दा ओप्यारिन हेल्डेनको थ्योरीलाई चाहिँ कुन थ्योरी भन्न पाइयो? Artificial synthesis theory. बुझ्नुभयो कुरो मैले भनेको? क्लियर भयो कि नै?
भयो सर।
भयो, ओके। अब दोस्रो कुरा हेर्नुहोस् है। अब यसमा दोस्रो कुरा हेर्ने, त्यत्तिकै तपाईँलाई it is based on chemical evolution भन्छ। हेर्नुहोस् है, यो पनि भन्न सक्छ, it is based on chemical evolution पनि भन्छ है। यो केमिकल इभोल्युसनमा बेस हो। पुरैको पुरै थ्योरीमा तपाईँले तिनवटा स्टेज पढ्नु भएको छ कि नै? कुन कुन तिनवटा स्टेज पढ्नु भएको छ भन्नुहोस्। एउटा स्टेज पढ्नु भएको छ तपाईँहरू केमोजेनी, एउटा स्टेज पढ्नु भएको छ बायोजेनी, त्यो अलिक राम्रोसँग बुझ्नु होला, लामो छ, बायोजेनी। अनि अर्को चाहिँ के पढ्नु भएको छ तपाईँ? कग्नोजेनी। यसरी तिनवटा पढ्नु भएको छ।
केमोजेनी।
यो केमोजेनीमा केमिकलको फर्मेसन छ कि नै? यसमा केमिकल बन्छ कि बन्दैन? यो भनेकै चाहिँ के हो?
भन्छ सर, भन्छ।
केमिकल फर्मेसन है। यो भनेकै चाहिँ के रहेछ? केमिकलको फर्मेसन। अब केमिकलको फर्मेसन हुन्छ भने यो थ्योरी
सर हेरिरहेको छैन।
के देखिया छैन नानी? ए म्युट गरौँ न, म्युट गरेर राखेपछि पो सुनिन्छ कि म सबैलाई म्युट गरिदिउँ यहाँबाट पर्मानेन्टली। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई सोध्नलाई मैले खोलेर राखिदिएको छु। यो केमोजेनीमा केमिकल इभोल्युसन पुरै केमिकल कम्पोनेन्टको फर्मेसन हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् त?
हुन्छ सर।
हुन्छ।
सर।
हुन्छ। अब केमिकल फर्मेसन हुन्छ भने यसको थ्योरी चाहिँ कुन इभोल्युसनमा बेस्ड भयो त? केमिकल इभोल्युसनमा बेस्ड भयो कि नै?
होमोजेनी।
यो बुझ्नुभयो? बुझ्नुभयो कि नै? खोइ बोल्दैन।
कुन इभोल्युसनमा भन्नुभयो सर?
केमिकल इभोल्युसनमा बेस भयो कि भएन बाबु? फर्स्टमा कुन, केमोजेनी कि बायोजेनी कि
भयो सर।
Yes sir.
कग्नोजेनी?
Yes sir, chemical evolution.
केमो।
Chemogeny आयो फर्स्ट।
फर्स्ट केमोजेनी त बेस कुन थ्योरीमा भयो? केमोजेनीमा भयो कि भएन? बेस चाहिँ केमा भयो रे बाबु? केमोजेनीमा।
केमिकल।
त्यसकारण चाहिँ कुन इभोल्युसनमा बेस छ यो? केमिकल इभोल्युसनमा बेस छ। तर सपोर्ट गर्छ कसलाई? अर्ग्यानिक इभोल्युसनलाई। यसमा फर्स्ट लाइफको फर्मेसन छ कि छैन यो दुइटामा भन्नुहोस्? यो दुइटामा फर्स्ट लिभिङ अर्ग्यानिजमसँग रिलेटेड कुरा छ कि छैन?
छ सर।
छ सर।
है। अब फर्स्ट लिभिङ अर्ग्यानिजमसँग रिलेटेड कुरो छ भने अर्ग्यानिक इभोल्युसनलाई सपोर्ट गर्ने भयो कि भएन?
भयो।
Yes sir.
भयो सर।
भयो। म्युट गर्नुहोस् प्लिज है बाबु, एक बोल्ने बेलामा मात्रै बोल्नु, सबैजना खोल्ने होइन। त यो अर्ग्यानिक इभोल्युसनलाई सपोर्ट गर्यो, कुरो सिद्धियो। यो कुरा बुझ्नुभयो? अब अर्को हेर्नुहोस्, अब अर्को कुरा, यो थ्योरीलाई चाहिँ के भन्छ?
यस।
चाहिँ केमिकल बनेको कारणले गर्दाखेरि, केमिकल कम्पोनेन्ट्सहरू बनेको कारणले गर्दा चाहिँ केमोसिन्थेटिक थ्योरी भन्छ। बुझ्नुभयो? यसलाई चाहिँ के भन्छ अब? चाहिँ यो केमोसिन्थेटिक थ्योरी भन्छ। किन केमोसिन्थेटिक थ्योरी भयो? Due to formation of chemical component है, due to formation of chemical component. यो केमिकल कम्पोनेन्टहरूको फर्मेसन भएको कारणले गर्दाखेरि यो थ्योरीलाई चाहिँ हामी के भन्छौँ? केमोसिन्थेटिक थ्योरी भन्छौँ। Is it clear?
हजुर सर।
Yes sir.
Okay. अब हेर्नुहोस् बाबु, अब यो धेरै डेन्जर क्वेसन हो। हेर्नुहोस् है, यो पोहोर साल सीमा पनि सोधेको क्वेसन हो। हेर्नुहोस् त, यो modern theory for origin of life अथवा most acceptable theory for origin of life, यो कसलाई भन्ने? यदि यो क्वेसन सोधेको छ भने नि राजा, यदि अप्सनमा ओप्यारिन हेल्डेन दिएको छ, यसरी ओप्यारिन एन्ड हेल्डेन दिएको छ भने यसैमा चिनो लगाउनुहोस्। किन?
यसमा चाहिँ अर्ग्यानिक इभिडेन्स छ, छ कि छैन भन्नुहोस् त? यो थ्योरीमा ओरिजिन अफ लाइफको first living origin of first लाइफको ओरिजिन अफ फर्स्ट लाइफको यसको अर्ग्यानिक इभिडेन्स छ, यसको प्रमाण छ, छ कि छैन? त जसमा प्रमाण हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? चाहिँ मोस्ट एक्सेप्टेबल भन्छौँ अथवा चाहिँ के भन्छौँ? चाहिँ मोडर्न थ्योरी भन्छौँ। बुझ्नुभयो अब कुरो? Modern theory most acceptable theory for origin of life, यो टर्म हुनु पर्यो है। फेरि ओरिजिन अफ लाइफ हुनु पर्यो। यो भयो भने कुनमा चिनो लगाउने? ओप्यारिन हेल्डेनमा जाने। किन जाने ओप्यारिन हेल्डेनमा? यसमा ओरिजिन अफ लाइफको अर्ग्यानिक इभिडेन्स छ। बुझ्नुभयो कुरो? बुझ्नुभयो कि नै?
बुझेँ।
Yes.
Yes sir.
बुझेँ।
कहिले काहीँ बाबु यो अप्सनमा दिँदैन है, पहिला पहिला चाहिँ अप्सनमा दिँदैन थियो क्या। यो अप्सनमा छैन भने चाहिँ कुन थ्योरीमा जानु होला तपाईँहरू? अबायोजेनेसिसमा जानु होला। किन? यसमा पनि नन लिभिङ भनेको छौ। नन लिभिङ भनेको केमिकल हो कि होइन? नन लिभिङ भनेको त केमिकल पनि हो नि त, बुझ्नुभयो? यसमा स्टार लगाइदिएको छु है नानी बाबुहरू, के लगाइदिएको छु मैले? स्टार लगाइदिएको छु। Is it clear?
Yes, sir.
Yes sir.
के अब हेर्नुहोस्, अब चाहिँ तपाईँलाई मानौ यो तरिकाले क्वेसन नदिकन यसलाई अर्को तरिकाले क्वेसन दियो, ठिक छ? यसलाई मैले अलिकति मेटेँ, हेर्नुहोस् यहाँ कस्तो लास्ट इयर चाहिँ घुमाएर क्वेसन हालिदियो के है त। यही क्वेसनलाई घुमाएर लास्ट इयर कसरी राख्यो, यसलाई के गरेछ, which is the most acceptable theory for, यसरी क्वेसन दिएछ। क्वेसन चाहिँ के दिएछ बाबु? Which is the most acceptable theory for, तिनवटा पोइन्ट मैले एकै ठाउँमा लेखिदिन्छु ल। यसमा एउटा origin of life, origin of life, यसको कुरो त मैले भर्खरै भने। अर्को तपाईँलाई दिन्छ के, थ्योरी फर इभोल्युसन भन्छ है, यस्तो पनि बनाउन सक्छ। र अर्को ओरिजिन अफ अर्थ पनि भन्न सक्छ है राजा। लास्ट इयर यही क्वेसन हालिदियो, ओरिजिन अफ अर्थ लेखिदियो क्या लास्ट इयर, बुझ्नुभयो? अब के हुन्छ त्यसो भए भन्नुहोस् यसमा। अब चाहिँ एन्सरमा जानु पर्यो। इभोल्युसन भन्छ भने तपाईँ 11 क्लासमा पढ्नु भएको छ, modern synthetic theory for evolution भनेको कुन थ्योरी हो? Modern synthetic theory for evolution भनेको कुन थ्योरी हो? खोइ बोल्नु भएको? नियो डार्विनिजम है त। त्यसकारण यसमा चाहिँ कहाँनिर आइपुग्ने? नियो डार्विनिजममा आउने। इभोल्युसन भन्यो भने, ओरिजिन अफ अर्थ भन्यो भने बच्चैदेखि पढाएको छ, डाङ डुङ ठक्कर हुन्छ निस्किन्छ, हो कि होइन? कुन थ्योरी हो?
Big Bang.
Big bang, yes, very good है त। ड्याङ्गै यस ठाउँमा चिनो लगाइदिनुहोस् बिग ब्याङ, ठिक छ। र यो बिग ब्याङको कुरो चाहिँ कसले गरेको छ? यो कान्ट भन्ने साइन्टिस्ट छ, सरी लिम्याट्रे भन्ने साइन्टिस्ट छ है। कुन साइन्टिस्ट छ रे नानी? चाहिँ कुन साइन्टिस्ट छ? लिम्याट्रे भन्ने साइन्टिस्ट छ। यसले कुरा गरेको हो यति बेला। र यसको एज सोध्यो भने नि, यो एज अफ बिग ब्याङ है, फेरि त्यो साइन्टिस्टको एज होइन नि, यसको 10 to the power 10 years यस यतिमा जाने। त यति कुरो म तपाईँहरूलाई आज चाहिँ सिकाएँ, भोलि म तपाईँहरूलाई ऊ यहाँबाट सिकाउँछु, हेर्नुहोस्, बुझ्नुभयो? ओप्यारिन एन्ड हेल्डेनको केमिकल इभोल्युसनबाट तपाईँहरूसँग म कुरा गर्छु। ओके, ल bye, have a sweet dream.
Sir.
नानी।